कहाँ गयो मेरो मान्छे यो भनेर त्यो केपीले बोल्न पर्छ। त्यो त्यसको काम हो यो। देशको नागरिकको रगत पसिनामा डुबिसकेपछि जनताको भतुवा हुन सिक्नुपर्छ। तर तिमीहरूले के गर्यो त्यसलाई नमस्कार। यस रोज थापा भनेको नि, nature of the power, nature of the human, nature of the work, it is a reality god for the human. कुन मान्छेलाई मान्नुपर्छ तिमीलाई थाहै छैन। पैसा जोसँग पैसा छ, बलात्कारै गरे पनि ठुलो मान्छे भन्ने तिमीहरू आज तिमीहरू जस्तो नालायक भेडा बाख्रा भएको भएर त्यसले ठाउँ पायो क्या, बुझ्यौ नि? तिमीहरू दिमाग कहिले आउँछ? जाऊँ न गिठा भएको ठाउँ अथवा केही खाम जङ्गल पसौँ बरु, जे त होला मरेर परिहाल्छ एकचोटि होइन। जतिन्जेलसम्म बाँचौँला बाँच, सत्यसँग बाँच्ने हो, जतिसम्म बाँचौँला बाँचौँला, अनि एक दिन आएर टपक्क अथवा थला पाला अथवा के नै गर्ला गर्ला, जे त गर्ला। जिसा लेखा क्या उसा हो गया भन्छ नि, त्यही हो। लेखेको कुरा मात्रै हुन्छ, देखेर हुँदैन। यसरी हुन्छ। अहिले मैले किन 180वटा देशबाट मैले सबै नेपालीलाई खोजिसकेँ, तर यिनीहरूले के गर्यो, हरेक ठाउँमा सङ्घ संस्था खोले। के को लागि? यसलाई चाहियो रे मान सम्मान, देखाइदेऊ न, देखाइदेऊ त, यसलाई चाहियो रे। अनि यसले मैले चाहिँ सिङ्गो नेपाललाई एउटा मानवीय जाति, दोस्रो नेपालीमा गर्न खोजेको छु नि त मैले त, होइन? जस्तो विश्व मानव परिवार भने जस्तै यो मान्छे प्रत्येक देशको आवश्यक हो के। प्रत्येक देशमा यत्तिको मान्छे भयो भने कुनै पनि मान्छे मर्दैन। हामीले विकास नि माटोको गर्नु पर्दैन, माटो अलरेडी यो develop, nature of the develop भन्छ क्या, यो धरती अलरेडी डेभलप भएर आइसकेको माटो हो, तिमीहरूले डेभलप गर्नु पर्दैन। त्यहाँ चाहिँ तिमीहरूले चाहिँ उयो बनाउने ओर्ने गर्ने के। तर डेभलप भनेको हाम्रो यो हुनु पऱ्यो, मान्छे जस्तो हुनु पऱ्यो कि। यो चाहिँ हामी एकअर्कालाई मान सम्मान छैन। अनि दुनियाँभरमा गयो, देश देशमा पार्टी रे, ल को हो पार्टी भन्दाखेरि भालेपोथी पार्टी हामी। अनि यसको पार्टी रे। रियालिटी स्टार भनेको के हो थाहा छ? एउटा आकाशको झलमल्ल तारा हुन्छ नि, कस्तो तारालाई मानिन्छ हो मान्छे, कस्तो मान्छेलाई चाहिँ तारा मानिन्छ थाहा छ? जो विज्ञ छ, जो बुद्धिजीवी छ, जो मान्छेले मान्छे जस्तो ज्ञान बुद्धि विवेक बोकेर हरेक सृष्टि माटो रगत संसार सृष्टिलाई शिरमा चढाउन सक्छ र उसको लागि आफूले बलि दिन सक्छ नि। Yes, reality god for the human. होइन, हामी सत्य यता सुन्नु न, मैले जीवनमा नि मैले तपाईँहरूले के गर्नुहुन्छ थाहा छ? तपाईँ मलाई माया गर्नुहुन्छ, मलाई रोजले माया गर्छ भनेर तपाईँ भिख माग्नुहुन्छ, तर मैले कहिले भिख मागिनँ क्या। किन भन्नु न, म वान साइड लभ गर्दै आएको मान्छे हो होइन। अहिले मलाई बाटोमा भेट्दा नि हरेक मेरो नेपाली दिदीबहिनी दाजुभाइ घ्वाप्प अङ्गल हालेर आँखाबाट आँसु झार्छ। किन? सत्यले जितेको हो त्यो, मैले जितेको होइन। सिङ्गो नेपालको रगत, सिङ्गो माटो, पृथ्वी संसारको शक्तिले जितेको हो यो। यसलाई भन्छ light of the country, light of the life, it's a reality star like sky. हजुर है, यस्तो चाहिँ बच्चाहरूलाई यो ज्ञान एकदम आवश्यक छ है, बाबु नानीहरूलाई। म त ज्ञान मात्रै दिने हो। अब यता हेर्नु न, वृन्दावन जाने रे, किन रे? सुन्नुहोस् न, किन जाने रे नि? ओम शान्ति शान्ति पुवा पाइ शान्ति पैसा पाए लान्थे भनेर। अनि उनीहरूले आउँछ, उनीहरू पढेर सबै गरेर आएपछि उनीहरू चाहिँ अब के हो रे? अनि त्यहाँनिर तपाईँहरूलाई जान जमात बस्छ, जमात भन्ने थाहा छ? त्यो जमात बसेको हुन्छ, त्यो जमातमा यस्तो कुरा सिकाउने हो के, तर हरे राम भनेर मात्रै होइन नि त यो त। खोइ त रियालिटी मान्छे खोइ त त्यहीँ। अनि त्यहाँबाट पैसा बटुल्यो, पैसा बटुल्यो, पैसा लुट्यो। हेर्नुहोस्, म यस्तो मान्छु कि कुनै पनि देशमा सङ्घ संस्था चाहिँदैन। नम्बर 1, एउटा नेपाल सरकारले छुट्टाएको छ राजदूत भनेर, त्यो यस। तर राजदूतको काम के हो भतुवा सुन, कुन देशमा मेरो नेपाली छ र कति छ र उनीहरूलाई कसरी हामीले सेभ गर्ने। हिजो कुवेतमा हेर्नुहोस्, हेर्नु त बेहालत, जाँड पारे रक्सी पारे। म त आहा कस्तो मजा, म त यहाँ त कति मान्छे, म त पुलिसलाई भनिदिन्छु त, भनिदिन्छु यहाँनिर यहाँ जाँड पारेको पैसाको लागि। ले त हेर्नु त, यसको जीवन गएन, कति मरे नि, धन्यवाद दिनु त, अझै मर्नुपर्छ।
म त यस्तो कुरालाई फेरि नि म त किनभने मलाई गलत गरेको नो मलाई मन पर्दैन। सत्यको यात्रामा हिँडेको मनुष्य जीवनभर जीवित रहन्छ भने नि असत्यमा हिँडेको कु मनुष्य नि यो नि आफैमा यस्तो। त्यही भएर मान्छे मान्छे जस्तो भइदियो भनेको मैले। ल ठिक छ, नमस्कार छ हजुरलाई, very good very good very good very good. नमस्कार गर्नु, नमस्कार। अनि यो कहिले पनि आशा नगर्नु त्यसले मलाई माया गर्दैन, त्यसले मैले अनि यहाँ के भन्छ, रोज थापाले दाम पनि कमायो, रोज थापाले नाम पनि कमायो भन्छ। भतुवाहरूलाई म यस्तो हाँसो लाग्छ होइन, छि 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 छि, कस्तो भिखारी सोच होला, कस्तो गरिबी सोच होला यसको। छ्या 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 छ्या। देशको लिडर नि जनतन आउँदैन, यो त पृथ्वीबाट आएको हो शक्ति। म त ईसा मेरो त्यो कति छ नेपाली थाहा छ? मेरो हिसाब किताबमा 2 करोड 50 लाख त्यति होला, 50 त्यतिमा पनि 30 40 लाख 45 लाखभन्दा बढी मान्छे त हाम्रो नेपाली त बाहिर छ होइन। अनि त्यो देशमा लिडरसिप गतिलो छैन त कसरी हुन्छ? अब बत्ती अहिलेको जेनेरेसनमा लाइन गएको गइ गर्छ, हेर्नु त्यहीँ घोटाला, मेन पावरमा परदेशमा जाम भन्यो भने त्यहीँ घोटाला, के अरे उमा मालपोत जाउँ त्यहीँ घोटाला, सबै। अनि श्रम गर्न गयो लाखौँ लाख त्यहीँ घोटाला। अनि यस्तो छ नागरिकले कहिलेसम्म कति दुःख छ। त्यही भेडा बाख्रा तँ बुझ अब भनेको के तैँले होइन भने म त त्यो मेरो माटो सलाम छ होइन, धरती एउटै हो, जहाँ नानी बिहाए पनि हुन्छ, त्यो देशमा चाहिँ नानी नबिहा नबिहा के भने राम्रो यस्तो रगत आउनुपर्छ। म त एकैचोटि 10वटा नानी बिहा भनिदिन्छु, म त मेरो अथोरिटी, मलाई त पपुलेसन चाहियो होइन, तर त्यही अनुसारले मैले सिस्टम पनि दिन्छु नि त। एउटा परिवारलाई के दिन पर्यो? जनताको खुसीमा होइन कि हामी त जनताको खुसीमा, जनतालाई जहिले माथि हुन्छ शिरमा, भतुवा तल हुन्छ, किनभने त्यो जनताले आर्जन गरेको रगत पसिनाबाट त्यसले तल भत्ता खाएको छ कि। ओइ बुझ्न भेडा बाख्रा, यो हो नि त कुरा। म पनि मलेसियामा कुनै दिन दिन त पिन्छु, काम नगर्नु ल। ए दुर्गामा कोसा शक्ति दुर्गामा हजुर नमस्कार। सबै उसलाई यो खोइ अब मलाई चाहिँ कस्तो के होइन यो सम्बन्धी के मान्छेको तपाईँ अनि यो आत्मा छ नि तपाईँको आत्मा, मैले एउटा मानवमा घट्ने घटना छ नि पुरै पढिदिन्छु म पुरै। के हेर्नु, म यो क्षेत्रमा पढेको मान्छे पनि होइन, यिनीहरू क्षेत्रमा पढे लेखेको मान्छे पनि होइन होइन। 5 कक्षा 5 चोटि फेल भयो भनेर त्यो पढाउने तिनीहरूले हेरिरह होला नि यो, तिनीहरूलाई त म त जमानामै पढाइदिएको मैले। अनि म त तिनीहरूको अक्षर लेख्न जान्दिनँ, म त कलम घुमाउनु भनेपछि टाउको कमाउने कमाउने मान्छे, म त कलमै फालिदिन्थेँ, म त किताबै फालिदिने मान्छे के है। अनि एउटा लेख्न मरि गई लेख्न जाने भए त के। अनि यिनीहरूले मलाई त्यो मास्टरहरू भने के मास्टर भनौँ जा अब म त गुना गोबरकाहरू यसो हेरेको। अनि मलाई फेरि माया चाहिँ बहुत बहुत गर्यो, मैले माया गरेको थिएँ नि त, मैले गरेको मायाले क्या म भुतुक्कै हुने। अनि उनीहरूले लगेर लेखाउँदै लेखाउँदै पास गरायो नि मलाई। कति कति 5 कक्षामा 6 कक्षा पुगेको थियो, मार है पढ्दिनँ म भने हिँडेको म त कहाँ पढ्छ हो त्यस्तो गनाउने त्यो गरिबी। टेक्नोलोजिकल हो त्यो, हामी पढ्ने भनेको त नेचर अफ the education भनेको यो जवाब यी हेर्नु त अटो मैले भने प्रत्येक आत्मासँग यो शक्ति छ, तर तपाईँ के गर्नुभयो? म हेर्नु ए यहाँ कति गाली गर्छ जे गर्छ, धन्यवाद धन्यवाद धन्यवाद, किनभने यही जित हाम्रो हो नि त। त्यसले भनेको हामीले भनेको होइन नि त, बिचरा त्यो त गरिब हो यार, दया गरिदिनुहोस् न। एउटाले आएर तपाईँलाई गाली गर्यो हो, भिडियो सब सेयर गर्ने, आनन्द गर्ने, आनन्द सबै स्क्रिनमा ट्याक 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 हान्नु है, गरिब हुने होइन यार, यो भनेको हाम्रो आइडी हो। रोज थापा भनेको नेपाल चिन्न पऱ्यो क्या पहिला मलाई चिन्न होइन। बलेको आगो नताप्नु, निभेको आगोलाई सल्काउन सिक्नु। दिनु हजुर नमस्कार नमस्कार एकदम भन्नुहोस् है। Very good very good very good, सबैले स्क्रिनमा हान्नु हान्नु मजाले हान्नु है।
अनि मलाई त अनि अब यिनीहरूले त जातीय भन्यो है, जातीय भन्यो, भाषा भन्यो, हो आफ्नो आफ्नो भाषा छ, तर मान्छे त मान्छे हो नि। अफ्रिकाको पनि मान्छे हो, नेपालको पनि मान्छे हो, मान्छे त मान्छे हो नि त। आफ्नो कल्चर छ होइन, आफ्नो एउटा ट्रेडिसनल छ हो नि, त्यो आफ्नो एउटा कल्चर हो कि त्यो चाहिँ हाम्रो नियम हो कि, नियम भनेको मान्न गर्यो, तर हामीले गर्ने बिहेभियर हुन्छ नि, मान्छेले मान्छेलाई गर्ने चाहिँ एउटै हुन पर्यो भन्ने चाहिँ मेरो भनाइ। मलाई हेल्प गर्नुहोस् प्लिज, म कतारमा काम लगाएर 2 महिनाको पैसा। एमबिसी जानुहोस्, अब उमरमा छ, ट्याक्सीमा चढ्नुहोस्, ओके जानुहोस्।